उहाँको चीन भ्रमण तथ्यका आधारमा, प्राप्तिका आधारमा हेर्दाखेरि उहाँले प्राप्त गरेको देखिएन। अखबारहरूकै शीर्षक हेर्ने हो भने कुनै अखबारले हेडलाइन लेखेको छ, प्रधानमन्त्री चीनमा पदकविहीन, खेलाडी जस्तै पदकविहीन भनेर। कोहीले चाहिँ सम्मान धेरै उपलब्धि थोरै, बुद्धिनारायणजीको लेख छ। तपाईँ अखबारहरूको, अनलाइनहरूको धेरै विज्ञहरूको, पूर्व राजदूतहरूले, राजेश्वर आचार्यजीले जो चीनका लागि पूर्व राजदूत हुनुहुन्थ्यो, उहाँले त हात्ती आयो हात्ती आयो खुर्सा जस्तो भयो, उपलब्धिमूलक भएन भन्नुभयो। त्यसैले मेरो पनि रिडिङ त्यही नै थियो कि प्रधानमन्त्रीले आएपछि एयरपोर्टमा के भन्नुभयो भने हाम्रो पनि अलिक तयारीमा कमी रह्यो कि भन्नुभयो। त तयारीमा कमी रहेको भए किन गएको? त यत्रा एजेन्डाहरू थिए पहिला नै, धेरैले उहाँलाई के भनेको थियो भने पहिला गरिसकेका सहमतिहरूलाई नै कार्यान्वयनमा लैजानुहोस् भनेर भनेका थिए। अब अहिले उहाँले गरेको सहमति के भन्दाखेरि 400 होइन, उसको चाहिँ लाई 200मा झार्नु, 200 कि कतिमा झार्नुभयो। र केरुङको वाला चाहिँ त्यो ट्रान्समिसन लाइन त्यो पहिल्यै भएको सहमति हो। जे जे सहमति भएको छ त्यसमा पहिल्यै भएका सहमति पनि सबै कार्यान्वयन हुने भएनन् र नयाँ त केही पनि भएन। उहाँले भन्नुभयो, तर भनेको कुरा देखिनु पर्यो नि, ठोस उपलब्धि देखिनु पर्यो नि। तपाईँहरू पढ्नुहुन्छ नि मसँग केपी ओलीको पालामा भएको समझदारीको र त्यो जोइन्ट कम्युनिक पनि छ, अहिले प्रधानमन्त्रीले गर्नुभएको उहाँको प्रेस नोट र जोइन्ट कम्युनिक पनि छ।
उहाँले के चाहिँ गर्नु पर्थ्यो त उहाँले?
भन्दाखेरि उहाँले हामीले तिन चारवटा कुरा गराउन सक्नु पर्थ्यो। जस्तै उहाँले तिन चारवटा बाटोको कुरा गर्नुभएको थियो होइन, किमाथाङका कोशी करिडोर, पश्चिमको करिडोर, त्यो केही पनि भएन। अनि किमाथाङकाबाट चाहिँ ट्रान्समिसन लाइनको कुरा गर्नुभएको थियो, त्यो पनि केही पनि भएन। बिआरआईमा सिग्नेचर भएन, मुख्य कुरा बिआरआईमा सिग्नेचर गर्नुपर्थ्यो, त्यो केही पनि भएन। त्यसैले चीन भ्रमण उहाँको घुमघाम भयो, धुमधामको घुमघाम भयो, उपलब्धि केही पनि भएन। यो कुरा राख्न मेरो आज यो बोल्ने कुरा थियो, तर उहाँले नै आज बोल्ने भएपछि प्रधानमन्त्रीसँग यसरी बोलेको बेला क्रसको क्वेसन गर्ने नियमावलीमा नभएको हुँदा त्यो कुरा गयो।